सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। चालु आर्थिक वर्षको हालसम्म कर्णालीमा 733वटा विपदका घटनामा 30 जनाको मृत्यु। यस वर्षको विपद प्रतिकार योजना निर्माण अन्तिम चरणमा। दैलेखमा सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषणको प्रारम्भिक नतिजा सार्वजनिक। 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि। भारतसँग सीमा जोडिएका सुदूरपश्चिम प्रदेशका सीमा नाकाहरूमा कोरोना भाइरसको जोखिम बढ्दै पछिल्लो 7 दिनमा मात्र देशभर 30 जनामा संक्रमण। इजरायलको अस्पतालमा इरानको मिसाइल आक्रमण। इरानले यसको मूल्य चुकाउनु पर्ने इजरायलका प्रधानमन्त्रीको चेतावनी। र त्रिकोणात्मक T20 series अन्तर्गत आज नेपाल र नेदरल्यान्ड्स भिड्दै खेल ग्लास्गोमा नेपाली समयअनुसार बेलुका 7:45 बजेबाट सुरु हुने। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारले विपद प्रतिकार योजना निर्माण अन्तिम चरणमा पुर्याएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विपद तयारी प्रतिकार योजना निर्माण अन्तिम चरणमा पुगेको मन्त्रालयका विपद व्यवस्थापन शाखाका विनोद कुमार बानियाले जानकारी दिनुभएको छ। बानियाका अनुसार प्रदेश विपद व्यवस्थापन परिषदबाट स्वीकृत भएसँगै योजना कार्यान्वयनमा जानेछ। बर्खा लाग्नु अघि नै बाढी आउने कर्णालीमा पूर्व तयारीका कामहरू कमै मात्रामा हुने गरेका छन्। पहिरोको उच्च जोखिम रहेको कर्णालीको करिब 57% भिरालो जमिन रहेको छ। असावधानीको कारण कर्णालीमा विपदबाट ठूलो जनधनको क्षति हुने गरेको छ। कमजोर भूबनोट र भौगोलिक विकटताको कारण कर्णाली विपदको उच्च जोखिममा रहेको छ। यो वर्ष कर्णालीमा 733वटा विपदका घटनाहरू भएका छन्। प्रदेशभर विपदका घटनाबाट 23 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। 162 जना घाइते भएको तथ्याङ्क छ। तथ्याङ्क अनुसार कर्णाली प्रदेशमा पछिल्लो 4 आर्थिक वर्षमा विपदका घटनाबाट 419 जनाले ज्यान गुमाएका छन्। यो अवधिमा 4579 विपदका घटना भएका छन्। मनसुन सुरु भएसँगै आएको बाढी पहिरोको कारण देशका विभिन्न स्थानमा मुख्य राजमार्गका केही सडक खण्डहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीका अनुसार बाढी पहिरोको कारण देशका 11 मुख्य राजमार्ग अवरुद्ध भएका हुन्। प्रहरीका अनुसार धनकोटा, सिन्धुपाल्चोक, काभ्रे, चितवन, नवलपरासी, म्याग्दी, गुल्मी, जुम्ला र डोटी जिल्लामा पर्ने मुख्य राजमार्गका सडकहरू अवरुद्ध भएका छन्। त्यसमध्ये 6वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 5वटा सडक एकतर्फी रूपमा सञ्चालनमा छन्। अरनीको राजमार्ग 3 ठाउँमा अवरुद्ध भएको छ। बेनी जोमसोम सडक र भेरी करिडोर पनि पूर्ण रूपमा अवरुद्ध रहेको र खुलाउने प्रयास जारी रहेको प्रहरीले बताएको छ। यस्तै नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 1मा बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनाएको छ। लगातारको वर्षाले नारायणगढ बुटवल सडक अवरुद्ध भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। प्रहरीले नारायणगढबाट मुगलिन, पोखरा, स्याङ्जा हुँदै बुटवलतर्फको रुट, काठमाडौँबाट पश्चिम जाने सवारी साधनहरूले मुगलिनबाट पोखरा स्याङ्जा हुँदै बुटवलतर्फको रुट र पश्चिमबाट पूर्व जाने सवारी साधनहरूले बुटवलबाट स्याङ्जा पोखरा मुगलिन हुँदै गन्तव्यतर्फ जान अनुरोध गरेको छ। यस्तै साना सवारी साधनहरूले अवस्थाको मूल्याङ्कन गरी कालीगण्डकी करिडोर अन्तर्गतको गैडाकोट पिपलडाँडा सडक खण्ड प्रयोग गर्न सक्ने प्रहरीले बताएको छ। डुबानको समस्या रहेको दाङको घोराही बजारलाई व्यवस्थित गरिने भएको छ। घोराही उपमहानगरपालिकाले डुबानको समस्या रहेका क्षेत्रको अध्ययन गरी दीर्घकालीन समस्याको समाधान गर्न लागेको हो। नगर प्रमुख नरुलाल चौधरीले सडक डिभिजन कार्यालय दाङ र उपमहानगरपालिकाका इन्जिनियरहरूको टोलीसहित घोराही बजारको मुख्य सडकको पानीलाई निकास दिन स्थलगत अध्ययन थाल्नु भएको छ।
डुबानको समस्या वर्षेनी आउने गरेकाले त्यसको अन्त्यका लागि नालाबाट निकास दिन आवश्यक भौतिक संरचना र बजेटको योजना निर्माण गर्न लागि नगर प्रमुख चौधरीले बताउनुभयो। आगामी आर्थिक वर्षमा काम गर्ने गरी योजना तयार पार्ने नगर प्रमुख चौधरीले सडक डिभिजनलाई आग्रह गर्नुभएको छ। सडक डिभिजन कार्यालयबाट सम्भव नभए उपमहानगरपालिकाले भए पनि काम गर्ने नगर प्रमुख चौधरीले बताउनुभयो। रुकुम पश्चिमका 2000 भूकम्प प्रभावितहरूले भूकम्प गएको 19 महिना भइसक्दा पनि अस्थायी आवास निर्माणको पहिलो किस्ताको रकम नआएको गुनासो गरेका छन्। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट घर क्षति भएका 2001 जना प्रभावितले अझैसम्म पनि टहरा निर्माणको रकम नपाएका हुन्। प्रमुख जिल्ला अधिकारी एवं जिल्ला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका संयोजक कुलबहादुर जीसीका अनुसार मुसिकोट नगरपालिकाको 1356, त्रिवेणी गाउँपालिकाको 243 र बाफीकोट गाउँपालिकाको 402 जना भूकम्प प्रभावितहरूले टहरा निर्माणको रकम पाएका छैनन्। उनीहरूलाई टहरा निर्माणको पहिलो र दोस्रो किस्ता बापत 10 करोड 50 हजार रुपैयाँ आवश्यक देखिएको छ। जिल्लामा 34,997 लाभग्राही रहेका छन्। लाभग्राही कायम भएका मध्ये 2001 जनाको फाइल तोकिएको मितिमा आउँदा पनि विपद पोर्टलमा समावेश हुन छुटेको कारण टहरा निर्माणको रकम नआएको बताइएको छ। यस विषयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा प्राधिकरणका उपसचिव ज्ञाननाथ ढकालले पहिलो किस्ता नै नपाएका 2001 जनाको विषयमा प्राधिकरणको कार्यकारी समितिमै कुरा राख्नुपर्ने बताउनु भएको छ। नेपाल सरकार र चीन सरकार बीच भएको सम्झौता अनुसार दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषण कार्यको प्रारम्भिक नतिजा प्राप्त भएको छ। नेपाल सरकारलाई बुझाइएको प्रतिवेदनमा जलजलेमा मात्रै 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास हुन सक्ने उल्लेख छ।
दैलेखको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको प्रारम्भिक नतिजा चीनको जियोलोजिकल कम्पनीले नेपाल सरकारलाई बुझाएको छ। प्रारम्भिक प्रतिवेदन अनुसार दैलेखको जलजलेमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भएको उल्लेख गरिएको छ। दैलेखका चारवटा स्थानमा रहेका भण्डारणबाट करिब 50 वर्ष नेपाललाई पुग्ने गरी ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिनुभएको छ।
सन् 2016मा सम्माननीय प्रधानमन्त्रीज्यूको छिमेकी मुलुक चीनको भ्रमणमा हुँदा यो विषय सम्झौताको रूपमा अगाडि बढ्यो। 2 अर्बको लागतमा सम्झौता गरिएको दैलेख पेट्रोलियम परियोजनाको ड्रिलिङ कार्य, एउटा ड्रिलिङ कार्य सम्पन्न भएको छ। प्रारम्भिक अध्ययनको प्रारम्भिक रिपोर्ट आएको, जसमा एउटा कुवामा चाहिँ 1 अर्ब 12 करोड मिथेल ग्यास रहेको तथ्य आएको छ। यो हामीले त्यसलाई भोलि उत्पादन परीक्षण सम्पन्न गऱ्यौँ भने झन्डै 50 वर्ष नेपाललाई पुग्ने गरी यो ग्यास प्राप्त भएको छ।
प्रारम्भिक प्रतिवेदनको नतिजाले देशको आर्थिक अवस्था सुधारमा निकै ठूलो टेवा पुग्ने आशा गरिएको छ। ड्रिलिङका बेला सङ्कलन गरिएका नमुनाहरू थप परीक्षणका लागि चीन पठाइएको थियो। दैलेखकै अन्य 3 स्थानमा मिथेन ग्यासको भण्डारण भएको पनि प्रतिवेदनमा उल्लेख छ। चारवटा भण्डारणबाट ग्यास प्रशोधन गर्न सकेको खण्डमा नेपाललाई 50 वर्षसम्म पुग्ने प्रारम्भिक प्रतिवेदनले देखाएको छ। दैलेखका विभिन्न चारवटा स्थानमा करिब 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनले देखाएको मन्त्रालयले जानकारी दिएको छ। अब दैलेखसँगै दाङ, पाल्पा र सुनसरीमा पनि परीक्षण कार्यलाई तीव्रता दिने मन्त्रालयले बताएको छ। चीनको जियोलोजिकल सर्वे कम्पनीले 2025 को डिसेम्बरमा अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। अन्तिम प्रतिवेदन सम्पन्न पश्चात डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सम्पन्न गर्ने गरी सरकारले काम थालेको छ।
अहिलेको प्रारम्भिक रिपोर्टलाई हामी अन्तर मन्त्रालय छलफल गरिराखेका छौँ। यो जति सक्दो चाँडो यसको परीक्षण उत्पादन गर्नको लागि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँग आवश्यक परामर्श लिएर थप कार्यलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी चाँडै निर्णयमा पुग्नेछौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन समयमा प्रधानमन्त्री हुँदा 2019मा चीनसँग दैलेखको पेट्रोलियम अन्वेषणका लागि G2G सम्झौता भएसँगै सुरु गरिएको कार्य निष्कर्षमा पुग्ने तयारीमा छ। दैलेख देशको अर्थतन्त्र धान्ने बलियो खम्बा बन्न सक्ने देखिन्छ। विष्णु शर्मा, सार्वजनिक प्रसारण संस्था, नेपाल टेलिभिजन, दैलेख।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 7 दिनमा 30 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7 दिनमा 30 जना र बितेको 24 घण्टामा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभाल झाले जानकारी दिनुभएको छ। भारतबाट सीमा जोडिएका सुदूरपश्चिमका नाका हुँदै फर्किनेहरूमा कोरोना भाइरसको जोखिम कायमै छ। महाकाली प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले भारतबाट फर्किनेमा कोरोनाको संक्रमण देखिन थालेकाले मास्कको प्रयोगलाई बढाउने, सेनिटाइजरको प्रयोगसँगै स्वास्थ्य सम्बन्धीका सावधानी अपनाउनु पर्ने बताउनु भएको छ। समुदाय स्तरमा संक्रमण फैलिन नदिनका लागि संक्रमणमा परेका व्यक्तिहरूले क्वारेन्टाइन वा होम आइसोलेसनमा इमान्दारीपूर्वक बस्नुपर्ने सुझाव दिनुभएको छ। भारतसँग सीमा जोडिएका प्रदेशका गड्डा चौकी, गौरीफन्डा, खकरौला, झुलाघाट र पुलघाट सीमा नाकाहरूमा रहेका हेल्थ डेस्कमा कार्यरत स्वास्थ्य कर्मीले कोरोनाको शङ्कास्पद व्यक्तिहरूको पहिचान गरी एन्टिजेन परीक्षणको कार्य गर्दै आएका छन्। राष्ट्रिय गौरवको महाकाली सिँचाइ आयोजना तेस्रो चरणको मूल नहरको निर्माण चलिरहेको छ। कञ्चनपुरको ब्रह्मदेवदेखि कैलालीको मालाखेतीसम्म 48 किलोमिटर निर्माण हुने मूल नहरको 28 किलोमिटर नहर भने निर्माण भइसकेको छ।
33,520 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना महाकाली सिँचाइ आयोजना तेस्रो चरणको मूल नहरको निर्माण कार्य आधाभन्दा बढी सकिएको छ। मूल नहरको 48 किलोमिटर मध्ये 28 किलोमिटर नहर निर्माण भई पानी परीक्षण समेत भइसकेको अवस्थामा पनि नहरमा पानी भने सञ्चालन भइसकेको छैन। महाकाली सिँचाइ आयोजना तेस्रो चरणका आयोजना निर्देशक डाक्टर योगेन्द्र मिश्रले तत्काल 3000 हेक्टर र आगामी वर्ष 5500 हेक्टर खेतमा सिँचाइ हुने गरी मूल नहरको 28 किलोमिटर नहर र केही शाखा नहरहरू समेत निर्माण भइसकेको भन्दै आगामी वर्ष 48 किलोमिटर मूल नहर सम्पन्न हुने बताउनु भएको छ।
अब अर्को वर्ष हामीले 48 किलोमिटरसम्म मूल नहरको निर्माण सम्पन्न गरिसक्छौँ। यो मूल नहर अब अर्को मूल नहर मात्रै बनाएर भएन, हाम्रो त उद्देश्य त खेतमा पानी पुर्याउने हो। अब त्यसको लागि शाखा नहर पनि हामीले 0 देखि 28 किलोमिटरसम्म, यो 28 किलोमिटरको रिचमा विभिन्न 22वटा शाखाहरू निर्माणाधीन छन्।
भारतले टनकपुरबाट पानी नछोड्दा नहरमा पानी सञ्चालन हुन नसकेको भन्दै नहरमा पानी सञ्चालन गर्ने गरी आयोजनाले पहल गरिरहेको उहाँको भनाइ रहेको छ। नहर मात्र नभएर नहरमा छिट्टै पानी पनि सञ्चालन गर्नुपर्ने स्थानीयहरूको भनाइ रहेको छ।
अफिससित पनि बिन्ती छ अनि सरकारसित पनि बिन्ती छ, चाँडोभन्दा चाँडो तुरुन्तै पानी सञ्चालन हुनुपर्यो भन्ने हाम्रो सरकारसित पनि निवेदन छ।
अनि हामीलाई यहाँ तलमाथि गर्दा आधामा तल छन् आधा माथि छन्, कलपोटको व्यवस्था भइदिए भए अलिक सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो।
महाकाली सिँचाइ तेस्रो चरण 7 नम्बर प्याकेज अन्तर्गत ठेकेदार कम्पनी श्री आरोग्य थेगिम सोसाइटी जेबीका प्रतिनिधि नवीन अधिकारीले रुख कटान र मुआवजा विवादले आफ्नो काम सोचेभन्दा ढिलाइ भएको भन्दै आगामी दिनमा भने समयमै सम्पन्न हुने गरी काम गरिने बताउनु भएको छ।
अब सोचेभन्दा अलिकति प्रगति नभएकै हो। विभिन्न कारणले अब यो रुख कटानदेखि लिएर मुआब्जाका विवादहरू, अब अलिकति चाहिँ नि यो ऐलानी जग्गाको पनि अलिकति विवादहरू नसल्टेको अवस्थामा अब रुख कटानको त लगभग हामीले अब कटाने आदेश आउने क्रममा छ। यो बर्खा अगाडि चाहिँ जङ्गल क्षेत्र अलिक समस्या होला भनेर अब बर्खा लगत्तै चाहिँ रुख कटानको आदेश लिएर रुख कटान गर्ने, अब यो आउँदो आर्थिक वर्षमा चाहिँ काम सक्ने हिसाबमा अगाडि बढिरहेको छौँ।
आर्थिक वर्ष 2063-64बाट सुरु भएको महाकाली सिँचाइ आयोजना तेस्रो चरणको काम लगभग 34 अर्बको लागतमा आर्थिक वर्ष 2087-88मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
अब किसानका कुरा। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका 1 पौदी अमराईका किसानहरू अब व्यावसायिक दुग्ध व्यवसायमा सक्रिय भएर लागेका छन्। स्थानीय किसानहरूले समूह गठन गरी दुग्ध डेरी सञ्चालनमा ल्याएपछि गाउँमा दुध उत्पादनलाई व्यवस्थित र व्यावसायिक बनाउने दिशामा अग्रसर भएका हुन्।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका पौदी अमराईका कृषकहरू पहिले अधिकांश दुग्ध उत्पादनलाई केवल पारिवारिक उपयोग र घर खर्चको रूपमा गर्दै आएका थिए। तर हाल भने स्थानीय कृषकहरू व्यावसायिक सोचका साथ डेरी सञ्चालनमा जुटेका छन्। पारिश्रमिक कृषि सहकारी संस्था गठन गरेर गाउँको दुध सङ्कलन गरेर बिक्री गर्न थालेका छन्। सहकारीमा 30 जना बढी समुदाय जोडिएर काम अगाडि बढाइएको छ।
हाम्रा जति हुनुहुन्छ सहकारीभित्रका बाहेक अरूले पनि गर्नुहोस्, हामीले उहाँहरूको दुध पनि ल्याइदिन्छौँ र उहाँहरूको दुधको लागि हामीले कोही कर्मचारी राखेर भए पनि उहाँहरूको चाहिँ हामीले सेवा गर्छौँ।
उहाँहरूले दुध मात्र होइन, भविष्यमा दुग्धजन्य परिकार उत्पादन र बजार विस्तार गर्ने दीर्घकालीन योजना समेत अगाडि सार्नु भएको छ। कृषकहरूलाई भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले प्रविधिमा आधारित तालिम, प्राविधिक सहयोग, पशुको स्वास्थ्य परीक्षण तथा उन्नत जातका भैँसी परिचय गराउँदै सहजीकरण गरिएको थियो।
यहाँ प्रशस्त उर्वरक जमिन छ, हामीसँग श्रम गर्ने क्षमता पनि छ र दैनिक रूपमा पैसा आउने जाने काट पनि भइरहन्छ। हाम्रा गर्जो पनि टर्छ र सहरको पैसा गाउँमा पनि आउँछ। यो काम किन नगर्ने भन्ने उद्देश्यका साथ हामीले यो काम गरेको अवस्था छ।
दुग्ध सङ्कलन केन्द्रको मुसिकोट नगरपालिकाका नगर प्रमुख जीवलाल खरेल जीवनले उद्घाटन गर्नुभएको थियो। कृषकलाई नगरपालिकाले उत्पादनमा आधारित अनुदानका कार्यक्रमहरू प्रशस्तै राखेको छ। अहिले टोल टोलमा दुध सङ्कलन गरेर बिक्री केन्द्रमा ल्याइने गरेको छ। समूहगत रूपमा सञ्चालन गरिएको डेरी मार्फत गाउँमै दुध सङ्कलन, शीत भण्डारण, प्रशोधन र बजार आपूर्तिको व्यवस्था मिलाइएको छ। यसले कृषकहरूलाई आफ्नो उत्पादन उचित मूल्यमा बिक्री गर्ने अवसर प्रदान गर्नुका साथै गाउँमै रोजगारी र आम्दानीका विकल्प खुलाएको छ।
जो जो साथीहरू जोडिनु भएको छ उहाँहरूले निरन्तर यो काम गर्न पर्यो, उत्पादनमा आधारित कामहरू गर्न पर्यो, आय आर्जनका काम। जो जोडिनु भएको छैन जोडिन आउनु होला, जो हामीबाट छुट्नु भएको छ नछुट्नु होला। नगरपालिकाले सबैलाई समेटेर एउटा उत्पादन क्रान्ति, आय आर्जनको क्रान्ति चाहिँ गर्न खोजेको छ।
भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको 30 लाख र पारिश्रमिक सहकारी संस्थाको 10 लाख गरी 40 लाखको लागतमा सहकारी दुग्ध सङ्कलन केन्द्र र विभिन्न खालका प्राविधिक सहयोग गरिएको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मीको मुसिकोट नगरपालिकाको ग्रामीण क्षेत्रमै सामूहिक रूपमा डेरी सञ्चालनमा ल्याइएको छ र यसरी गाउँघरमै दुध बेच्न पाउँदा कस्तो लागिरहेको छ भनेर त्यहाँका स्थानीय कृषकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पहिला भैँसी पाल्ने, घरै दुध महीहरू गराउने गरिन्थ्यो, अहिले दुध बेचिदिन्छ। अहिले खुसी चाहिँ लागेको छ, बिक्री वितरण गर्न पाइएको छ, आय स्रोत राम्रो हुन्छ।
पहिला चाहिँ दुध अब दुहुने घरमै खाने थियो, कतै लगानी लगाउने बेच्ने खासै थिएन। अहिले चाहिँ गाउँमै नजिकै दुध डेरी खुलेको भएर ताजा दुध बेच्न अनि लानेले पनि ताजा दुध खाने लाने गर्न पाउँदा एकदमै खुसी अनि रमाइलो लागेको छ।
पहिला भैँसी पाल्दाखेरि अब घरमै खाइन्थ्यो दुध, अब अलिअलि भएको यसो घिउ बेचिन्थ्यो। अहिले अब भर्खर सुरु हुँदैछ, खुसी लाग्छ। अब डेरीमा ल्याएर दुध बेच्ने आय आर्जन हुन्छ।
तिनवटा भैँसी छन्, दुईवटा बेहुनी छन्, एउटा दुहुनो छ। यो घरै खाइन्थ्यो, अहिले बेच्नु पाउँदा खुसी लाग्छ। सहकारी नजिकको सहकारी हुँदा दिदीबहिनीहरू सबैसित भेटघाट हुन्छ, रमाइलो भयो।
छ, त्यहाँदेखि ताजा दुध बेच्न पाइयो, खुसी लाग्यो सबै भाइ साथीहरूसित। पहिला त घरै खाइन्थ्यो, एउटै भैँसी पाल्थ्यो, घर खाइन्थ्यो, अहिले अब बेच्न पाइयो।
आफ्नो आम्दानी पनि हुने र स्वास्थ्य जीवन पनि स्वस्थ रहने र सेवा पैसा पनि हुने, सबै कुराको लागि हामी सबै जाँगर गरेर अगाडि बढ्यौँ भने यो दिगो बनाउन सक्छौँ। अब हाम्रो खेत छ, बारी छ, बजाएका छौँ, त्यसलाई हामीले जाँगर गरेर भैँसी किन्ने, घाँस काट्ने गर्ने हो भने एक दिनको एक बारी घाँस काटेर दिनभरि बसे पनि त्यो भैँसीलाई पुग्छ र हामीले बिहान बेलुका दुध दुहुन सक्छौँ। त्यसरी हामी लाग्नुपर्छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। डडेलधुरामा रहेको डोटेली राज्यको इतिहास बकेको अजयमेरु कोटको पुनर्निर्माणको काम सुरु गरिएको छ। अजयमेरु गाउँपालिका 2 मा रहेको ऐतिहासिक तथा प्राचीन दरबारको अजयमेरु गाउँपालिकाको 78 लाख रुपैयाँको लागतमा पुनर्निर्माणको काम सुरु गरिएको हो। गत फागुन महिनामा पुरातत्व विभागले खण्डहर बनेको दरबारको उत्खनन गरेको थियो। उत्खननमा देखिएको दरबारको शैली अनुसार पुनर्निर्माणको काम गरिने गाउँपालिकाका प्राविधिक रतन एरले जानकारी दिनुभएको छ। दरबारको संरचना जस्ताको त्यस्तै र 3 मिटर उचाइ भएका पर्खालहरू निर्माण गरिने भएको छ। उत्खनन र अध्ययन अनुसन्धानबाट अजयमेरु कोटमा 2 तलाको करिब 14 कोठे दरबार भएको हुन सक्ने देखिएको छ। बीचमा गल्ली, एकातिर 3 र अर्कोतिर 4 कोठा गरी भुइँ तलामा 7 र माथि जाने ढुङ्गाको सिँढी पनि भेटिएकाले 2 तले भवनमा करिब 14 कोठाको मुख्य दरबार रहेको हुन सक्ने बताइएको छ। अब आर्थिक समाचार। हिजो सामान्य घटेको सेयर बजार आज उच्च अङ्कले ओह्रालो लागेको छ। सेयर बजार परिसूचक नेप्से आज 24.76 अङ्कले घटेर 2628.91 बिन्दुमा झरेको हो। आज सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर झन्डै 2.5%ले ओह्रालो लागेको छ। यस्तै विकास बैंक, जलविद्युत उत्पादन, लघुवित्त अन्य समूहको सेयर 1% भन्दा धेरैले घटेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 7 अर्ब 65 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीको 2 करोड 94 लाख किता सेयर 11 अर्ब 23 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेदरल्यान्ड्सले घरेलु टोलीलाई हराएको छ र घरेलु टोली स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीच श्रृङ्खला भइरहेको छ। श्रृङ्खलाको पहिलो खेलमा आइतबार स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। सोमबार आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। नेपालले खेलमा स्कटल्यान्डलाई 2 विकेटले हराएको थियो। T20 श्रृङ्खलामा आज नेपाल र नेदरल्यान्ड्स बीचको खेल ग्लासगोमा नेपाली समय अनुसार बेलुका 7:45 बजेबाट सुरु हुनेछ। नेपालले आफ्नो चौथो तथा अन्तिम खेल भोलि घरेलु टोलीसँग खेल्नेछ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। श्रृङ्खलामा नेदरल्यान्ड्स र स्कटल्यान्डको 3 खेलमा समान 2 अङ्क रहेको छ भने नेपालको 2 खेलमा 2 अङ्क रहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चालु आर्थिक वर्षको हालसम्म कर्णालीमा 733वटा विपदका घटनामा 30 जनाको मृत्यु। यस वर्षको विपद प्रतिकार योजना निर्माण अन्तिम चरणमा। दैलेखमा सुरु गरिएको पेट्रोलियम पदार्थ अन्वेषणको प्रारम्भिक नतिजा सार्वजनिक। 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि। भारतसँग सीमा जोडिएका सुदूरपश्चिम प्रदेशका सीमा नाकामा कोरोना भाइरसको जोखिम बढ्दै पछिल्लो 7 दिनमा मात्र देशभर 30 जनामा संक्रमण। इजरायलको अस्पतालमा इरानको मिसाइल आक्रमण। इरानले यसको मूल्य चुकाउनु पर्ने इजरायलका प्रधानमन्त्रीको चेतावनी। र त्रिकोणात्मक T20 series अन्तर्गत आज नेपाल र नेदरल्यान्ड्स भिड्दै खेल ग्लासगोमा नेपाली समय अनुसार बेलुका 7:45 बजेबाट सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।